नमस्ते, 안녕하세요। आज चाहिँ हामी यो कोरियन भाषा पढ्ने क्रममा चाहिँ हामी पार्टिकलमा पुगेका छौँ। यो पार्टिकल र वाक्य संरचना यो दुईवटा चाहिँ एक आपसमा इन्टरलिङ्क हुन्छ। यो एउटा नबुझिकन अर्को बुझ्न चाहिँ एकदमै कठिन हुन्छ। पहिलो कुरा यो बुझौँ, वाक्य संरचना भनेको के हो भन्ने कुरा बुझौँ। जस्तो यो हेर्नुहोस् त, नेपालीमा म भात खान्छु भन्ने छ, अङ्ग्रेजीमा चाहिँ I eat rice भन्ने छ नि। अब यसमा यो म भन्ने, भात भन्ने है, त्यसै गरी खान्छु भन्ने, यो तीनवटा कुरा एक आपसमा जुध्यो है, यो तीनवटा कुरा एक आपसमा मिल्यो भने मात्रै के हुन्छ त, एउटा वाक्य पूर्ण हुन्छ। यो चाहे त्यो नेपाली होस्, चाहे त्यो अङ्ग्रेजी होस्, चाहे त्यो जापानिज होस्, चाहे त्यो कोरियन होस्, चाहे त्यो रसियन होस्, जुनसुकै भाषाको पनि सब्जेक्ट, अब्जेक्ट, भर्ब यो तीनवटा कुरा चाहिँ एक आपसमा मिल्नै पर्यो। मिल्यो भने मात्रै वाक्य पूर्ण बन्छ है। अब यसमा चाहिँ अब बुझ्नु पर्यो कि यो पार्टिकल्सको चाहिँ यसमा के भूमिका हुन्छ त भन्नुभयो भने यो हाम्रो जुन सब्जेक्टको पछाडि यो हामीले नेपालीमा ले अथवा नेपालीमा हामीले चाहिँ भन्छौँ है, र अब्जेक्टको पछाडि हामीले लाई भन्छौँ। यसरी कोरियनमा चाहिँ यो तपाईँले ले, चाहिँ, लाई भनेर बोल्नु भएन भने यो कोरियनमा अशुद्ध हुन्छ। जस्तो यही कुरा म भात खान्छु कति शुद्ध छ है, बुवा भात खानुहुन्छ कति शुद्ध छ। तर कोरियनमा अब बुवाले भात खानुहुन्छ अथवा बुवा चाहिँ भात खानुहुन्छ नभन्नुन्जेल त्यो शुद्ध हुँदैन है। नेपालीमा कोरियनमा के भन्नु पर्यो त, बुवाले अथवा बुवा चाहिँ, बुवाले अथवा बुवा चाहिँ भातलाई खानुहुन्छ। के रहेछ त यहाँ हेर्नुभयो भने तपाईँको नेपालीमा चाहिँ सामान्य हेर्नुहोस् त, बुवा भात खानुहुन्छ मिल्यो नि, केही मिस्टेक छैन। तर कोरियनमा अब तपाईँले यही हिसाबले बुवा भात खानुहुन्छ मात्रै लेख्नुभयो भने मिल्दैन। के लेख्नु पर्यो त, बुवाले भातलाई खानुहुन्छ अथवा बुवा चाहिँ भातलाई खानुहुन्छ हो। यसरी अब पार्टिकल भनेको यही हो। यसरी तपाईँको कर्ता र कर्म, सब्जेक्ट र अब्जेक्टको पछाडि जुन शब्द जोडिन्छ त्यसैलाई भनिन्छ पार्टिकल है। ल यहाँ हेर्नुहोस्, अब फेरि तपाईँलाई सब्जेक्ट भनेको थाहा छैन, यदि तपाईँलाई अब्जेक्ट भनेको थाहा छैन भने चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, यो सब्जेक्ट अर्थात् कर्म भन्ने कर्ता भनेको के हो अनि यो अब्जेक्ट अर्थात् कर्म भनेको के हो भन्ने कुरा बुझ्नुहोस् है। हामीले सामान्य यसै बुझौँ, वाक्यमा जुन चाहिँ व्यक्ति, मान्छे अथवा व्यक्ति हुन्छ, मान्छे अथवा व्यक्ति हुन्छ अथवा जनावर हुन्छ, यो तीनवटालाई चाहिँ कर्ता भनेर भनिन्छ है। अझ विशेष गरी भन्ने हो भने जसले केही काम गर्छ त्यो चाहिँ कर्ता हो। दाइले फुटबल खेल्नुहुन्छ, मैले भात खान्छु, बुवाले पढाउनुहुन्छ, भाइले अर्को केही होमवर्क गर्ला, त्यस्तो कसैले न कसैले केही न केही काम गर्यो भने बल्ल त्यो कर्ता हुन्छ। अर्को कुरा जस्तो दाइले भाउजूलाई उपहार दिनुहुन्छ भन्ने भयो भने यहाँ दाइले चाहिँ दिने काम गर्यो, भाउजूले के काम गर्नुभयो त केही पनि छैन। दाइले भाउजूलाई उपहार दिनुहुन्छ, भाउजू भन्ने त तटस्थ भयो नि त, त्यहाँ भाउजूको त कुनै भूमिका भएन, भाउजूले त कुनै काम गर्नु भएन, अर्थात् दाइले चाहिँ काम गर्नुभयो, भाउजूले काम गर्नु भएन। त्यो अर्थमा दाइ चाहिँ कर्ता हुनुभयो, त्यहाँ भाउजू चाहिँ कर्ता हुनु भएन। अर्थात् एउटै वाक्यमा पनि एकजनाभन्दा बढी मान्छे भयो भने चाहिँ त्यो के भयो त, जसले चाहिँ केही काम गर्दैछ त्यो कर्ता भयो। अहिले सिम्पल त्यता पनि बुझ्नु परेन, हामीले सुरु सुरुमा चाहिँ जसले केही काम गर्छ अथवा यदि वाक्यमा चाहिँ मान्छे र जनावर भेटियो भने त्यो कर्ता हो, त्योसँग चाहिँ तपाईँले यो ले र चाहिँ भन्ने पार्टिकल लगाउनु पर्छ। अर्को छ कर्म। कर्मको पछाडि पनि लाई भन्ने पार्टिकल लाग्छ, लाई भन्ने पार्टिकल लाग्छ। अनि कर्म भन्ने के हो त भन्दा विशेष गरी सर्टकटमा बुझ्नुपर्दा चिज वस्तु। दाइले फुटबललाई खेल्नुहुन्छ, फुटबल। दाइले स्याउ टिप्नुहुन्छ, स्याउ। बुवाले कोरियन भाषा पढाउनुहुन्छ, कोरियन भाषा भनेका यिनीहरू के भयो त, अब्जेक्ट भए। के भयो त यिनीहरू अब्जेक्ट भए हो। अब्जेक्टको पछाडि लाग्ने अब्जेक्ट पार्टिकल, सब्जेक्टको पछाडि लाग्ने सब्जेक्ट पार्टिकल, यो तिनवटा कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है। ल यो कुरा बुझ्नु होला। ल यो कुरा बुझेपछि हामी के वाक्य बनाउँदा, जस्तो राम भात खान्छ, राम भात खान्छ। हेर्नु त यो नेपालीमा कति शुद्ध देख्यो, तर कोरियनमा त के लेख्नु पर्यो त, रामले, अब सायद यो रातो पेनले देखिएको छ कि मान्छेमा, रामले भातलाई के भन्नु पर्यो? भातलाई खान्छ, खान्छ। हेर्नुहोस् त, यहाँनिर जुन यो रामले भन्ने छ, यो रामले, यो ले भनेको पार्टिकल भयो र भातलाई भनेको लाई भनेको पार्टिकल भयो। अब ले नलेख्यो भने राम चाहिँ भन्ने भयो। के भयो त? राम चाहिँ। यो चाहिँ भनेको फेरि पार्टिकल हो। अर्थात् कि ले भन्नु पर्यो कि चाहिँ भन्नु पर्यो। कर्तासँग, काम गर्ने मान्छेसँग चाहिँ, अनि अब्जेक्टसँग चाहिँ लाई भन्ने युज गर्नु पर्यो। यति युज गर्नुभयो भने तपाईँको वाक्य शुद्ध बन्यो, नभए शुद्ध बन्दैन है। तपाईँले यो कुरा यति बुझ्नु होला, यति बुझ्यो भने भइहाल्यो। अब हामीले यो नेपालीमा त बुझ्यौँ, हामीले नेपालीमा ले र चाहिँ भनेको पार्टिकल रहेछ, लाई भनेको पनि पार्टिकल रहेछ भन्ने बुझ्यौँ है। अब यो यति बुझिसकेपछि अब यिनीहरूलाई चाहिँ कोरियनमा बुझौँ, यिनीहरू भनेको एक्ज्याक्टली हो के त, हुन्छ कस्तो त भन्ने कुरा चाहिँ बुझौँ है। अनि एउटा कुरा, अब जस्तो हामीले वाक्य बनाउने बेलामा फेरि सब्जेक्ट अब्जेक्ट भर्ब त भयो, तपाईँ हामीले हिजो अस्ति जुन पढेको छौँ अघिल्लो भिडियोहरूमा, यसलाई चाहिँ हामीले भर्बलाई चाहिँ के बनाउनुपर्छ, भिएसटी बनाउनुपर्छ। अनि यसमा चाहिँ हामीले बनिदा अथवा सुम्निदा जोड्नुपर्छ। बनिदा अथवा सुम्निदा के जोड्नुपर्छ त? बनिदा अथवा सुम्निदा। के जोड्नु पर्दो रहेछ? बनिदा अथवा सुम्निदा हो। यो यसरी भिएसटीसँग बनिदा सुम्निदा जोडेर वाक्य टुङ्गिन्छ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले धेरै पटक पढिसकेका छौँ, विशेष गरी भर्ब के हो त भन्ने कुरामा पढेको छौँ, त्यहाँ तपाईँले बुझिसक्नु भएको छ है। ल, बाँकी कुरा तल गरौँ त। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, पार्टिकल दुई किसिमका छन्। हेर्नुहोस् त, पार्टिकल कति किसिमका छन् त? पार्टिकल दुई किसिमका छन्। पार्टिकल दुई किसिमका, त्यसमध्ये एउटा नम्बर 1 हो सब्जेक्ट पार्टिकल, नम्बर 2 हो अब्जेक्ट पार्टिकल। के हो त? नम्बर 1 हो सब्जेक्ट पार्टिकल, नम्बर 2 हो अब्जेक्ट पार्टिकल है। अर्थात् जब कर्तासँग, कुनै काम गर्ने मान्छेसँग अथवा काम गर्ने जनावरसँग, गाईले दुध दिन्छ, गाईले दुध दिने काम गर्यो नि त, त्यहाँ भनेको गाई भनेको कर्ता भयो। कुखुराले अन्डा दिन्छ, त्यहाँ कुखुराले अन्डा दिने काम गर्दैछ भनेपछि त्यो कुखुरा भनेको कर्ता भयो हाम्रो लागि है। यसरी कर्तासँग चाहिँ जोडिने पार्टिकललाई कर्ता पार्टिकल अर्थात् सब्जेक्ट पार्टिकल भनिने भयो। अनि कर्मसँग अर्थात् चिज वस्तुसँग, अब्जेक्टसँग जोडिने पार्टिकललाई चाहिँ हामीले अब्जेक्ट पार्टिकल अर्थात् कर्म पार्टिकल भनेर भन्छौँ। यहाँ हेर्नुभयो भने यो जुन उल रुल भन्ने छ, जुन यहाँ तपाईँले उल रुल देख्दै हुनुहुन्छ, यो के रहेछ त? Object particle. कुन पार्टिकल रहेछ त? अब्जेक्ट पार्टिकल रहेछ भनेर बुझ्नु होला है। अघि मैले माथि लेखेको जस्तै रामले भात खान्छ, राम चाहिँ भात खान्छ भनेको थिएँ नि, हो यही हो। अब ले भन्नु पऱ्यो भने तपाईँले ईगा जोड्नु पर्दो रहेछ। के त? ले भन्नुभयो भने तपाईँले ईगा जोड्नु पर्दो रहेछ। त्यसै गरी चाहिँ भन्ने हो भने उन्नुन जोड्नु पर्दो रहेछ। के जोड्नु पर्दो रहेछ? चाहिँ भन्ने हो भने चाहिँ तपाईँले उन्नुन जोड्नु पर्छ है। त्यसै गरी यहाँ हेर्नुहोस्, तपाईँले रामले भातलाई खान्छ भनेको थियौँ है, दाइले फुटबललाई खेल्नुहुन्छ भनेको थियौँ। हो, त्यो जुन लाई भन्दैछौँ त्यो लाई भनेको चाहिँ यो उल रुल हो। लाई भनेको के रहेछ? उल रुल रहेछ है। यसरी बुझ्नु होला। अब यिनीहरूलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ हामी डिटेलमा जाउँ है। ल, यो चाहिँ मैले भन्न छुट्याएको छु, हेर्नुहोस् त। अब कर्ता र कर्मसँग जोडिनेलाई पार्टिकल भन्यो होइन। अनि पार्टिकलको काम के हो त भन्दा वाक्यलाई मिठास र शुद्ध बनाउने मात्रै हो, अरू केही पनि छैन। जस्तो नेपालीमा म भात खान्छु भन्दा मिल्यो भने अब कोरियनमा चाहिँ मैले भातलाई खान्छु भन्नु पर्यो, अनि बल्ल शुद्ध हुन्छ। अर्थात् हो त्यसरी शुद्ध बनाउने र अलिकति मिठो सुनिने, अलि रुखो नसुनियोस्, अलि ठाडो नसुनियोस् भन्ने हो। जस्तो बुवाले स्याउ टिप्नुहुन्छ भन्यो भने त्यहाँ बुवाले स्याउलाई टिप्नुहुन्छ भन्नु पर्यो, अनि कोरियनमा बल्ल शुद्ध भयो, अलिकति मिठो सुनियो। कोरियनबाट सुन्दा चाहिँ मिठो सुनिन्छ है। ल ओके, ब्याक टु हामी यसैमा जाउँ। अब हामीले सब्जेक्ट पार्टिकलहरू एक एक गरी पढौँ है। ल, सब्जेक्ट पार्टिकल एक एक गरी पढौँ। ल, सब्जेक्ट पार्टिकलमा हाम्रो सब्जेक्टसँग इ गा, सब्जेक्टसँग के रहेछ त? इ गा ले। अर्को के छ त सब्जेक्टसँग? अर्को के छ सब्जेक्टसँग? उन नुन।
अर्को के छ? उन्नुन हो। अहिले हामीले यो दुईटा सिक्दैछौँ, तर यो दुईटा सिके पनि हामीले सुरुमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने अब हामीले यो दुईवटा एकैचोटि युज गर्न पाउँदैनौँ। जस्तो सब्जेक्टसँग कि तपाईँले इ छान्नु पर्यो कि तपाईँले गा छान्नु पर्यो है। जसरी तपाईँले योभन्दा अगाडि बनिदा सुमिदा छान्न सिक्नु भएको छ है, जसरी तपाईँले योभन्दा अगाडि बनिदा सुमिदा छान्न सिक्नु भएको छ, त्यसै गरी तपाईँले इ र गा छान्ने हो। अर्थात् इ छान्नु पर्यो भने यो जुन सब्जेक्ट छ यो चाहिँ कन्सोनेन्ट इन्डिङ भएको हुनु पर्यो। त्यसै गरी गा छान्ने हो भने यो सब्जेक्ट चाहिँ तपाईँको भवेलबाट इन्डिङ भएको हुनु पर्यो। त्यस्तो भएको खण्डमा, त्यस्तो भएको केसमा मात्रै के छानिन्छ त? यो इ अथवा गा छानिन्छ। अब म जुनमा नि जुन छानिदिन्छु भन्न तपाईँले पाउनुहुन्न है। यहाँ पनि यही छ, तपाईँले उन्नुन छान्ने अवस्थामा पनि, यसको अर्थ चाहिँ भयो, उन्नुन छान्ने अर्थमा पनि मौकामा पनि तपाईँले यो उन भनेको कन्सोनेन्टबाट इन्डिङ भएकोलाई छान्ने, नुन भनेको भवेलबाट इन्डिङ भएकोलाई नुन छान्ने। के रहेछ त? कन्सोनेन्टबाट इन्डिङ भएकोलाई उन छान्ने, भवेलबाट इन्डिङ भएकोलाई नुन छान्ने रहेछ है। ल अगाडि जाउँ। अब यसमा यो दुईटामा पहिला त हामीले के बुझ्नु पर्यो भने यो कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भनेको के हो भनेर बुझ्नु पर्यो। हुन त मैले योभन्दा अगाडिका भिडियोहरूमा तपाईँलाई जुन भर्ब र एडजेक्टिभको बारेमा पढाउने बेलामा भनेको छु, यो भवेल इन्डिङ के हो, कन्सोनेन्ट इन्डिङ के हो भनेर, तैपनि आज फेरि रिपिट गर्छु है त। मानौ एउटा शब्द भयो, यसको मुनि फाचिम छ, यसको मुनि कुनै फाचिम छ भने यो फाचिम भएको है, फाचिम भएमा है, मुनि फाचिम भएमा त्यो हुन्छ कन्सोनेन्ट इन्डिङ। फाचिम भएमा के हुँदो रहेछ? कन्सोनेन्ट इन्डिङ। अर्थात् यसलाई पुरै लेख्ने हो भने कन्सोनेन्ट इन्डिङ है। त्यसै गरी मुनि यदि फाचिम छैन भने, मुनि यदि केही पनि फाचिम छैन भने है, फाचिम नभएमा चाहिँ के हुँदो रहेछ? भवेल इन्डिङ हुँदो रहेछ। भवेल इन्डिङ के हुँदो रहेछ त? यो भवेल इन्डिङ हुँदो रहेछ है। मुनि फाचिम भयो भने कन्सोनेन्ट इन्डिङ भयो, मुनि फाचिम भएन भने त्यो के भयो त? भवेल इन्डिङ भयो। तपाईँले यति सर्टकटबाट बुझ्नुभयो भने धेरै राम्रो है, बुझ्नु भएन भने अझै थोरै अगाडि जाउँ है। मानौ यो हामीसँग साजा भन्ने छ है, यो एउटा नाउन भयो, यो एउटा सब्जेक्ट भयो। मानौ सिंहले बाघलाई हान्यो भनौँ, सरी सिंहले कुखुरामा, सिंहले बाख्रा खायो भनौँ है। ल सिंहले बाख्रा खाने बेलामा त्यो खाने काम त सिंहले गर्यो, सिंह कर्ता भयो, सब्जेक्ट भयो हो। अब यो सिंह भन्ने जुन सब्जेक्ट छ यो यसलाई हामीले के मान्नु पर्यो? अहिलेलाई सब्जेक्ट हो भन्नु। यो सब्जेक्टको इन्डिङ केबाट छ भन्ने हो। जस्तो यो स र आ सा, सुरुमा स आयो, त्यसपछि आ आयो, स र आ सा, त्यसपछि ज र आ जा, के भयो त? साजा भयो। अब यो साजाको अन्तिम अक्षर के हो? भवेलमा पनि कन्सोनेन्टमा पनि के हो त भन्दा यो जुन आ छ यो हो लास्ट अक्षर त यही होइन, लास्ट अक्षर त आ हो है। लास्ट अक्षर के रहेछ त? आ हो, यसरी आ हो। अनि आ चाहिँ है, यो आ हो भने आ चाहिँ के हो त? भवेल हो। अर्थात् के हो त? आ भवेल हो, आ भवेल हो, आ भवेल हो। अनि यसै कसरी बुझ्नु पर्यो भने यो साजा, यो साजा भन्ने शब्द, यो साजा भन्ने शब्द भवेल अर्थात् आ भवेलै भनौँ न, आ भवेलबाट अन्त्य भएकोले भवेल इन्डिङ भयो। भवेल इन्डिङ, भवेल के भयो त? भवेल इन्डिङ। ल हेर्नुहोस् त, यो साजा भन्नेको जुन अन्तिम अक्षर छ आ छ, र यो आ चाहिँ भयो भवेलबाट इन्डिङ भयो। भवेलबाट इन्डिङ भएकोले के भयो त? भवेल इन्डिङ भयो। यो भवेल इन्डिङलाई नै सर्टकटमा हामीले के भन्छौँ त? भिई भनेर भन्छौँ। के भन्दा रहेछौँ त? भिई। त्यसै गरी मानौ सनसेङ भयो, सनसेङ, सनसेङ हेर्नु त, सनसेङ। अब यो सनसेङको अन्तिम अक्षर के हो बुझ्नु पर्यो। यसमा स र अ स भनेको चाहिँ के हो त? यो नम्बर वानमा यो लेखिन्छ है, अलि पातलो लेखौँ।
ल यो एक नम्बरमा यो भएन है, ल ठिकै छ, यतिकै तपाईँले बुझिहाल्नुहुन्छ होला जस्तो लाग्छ। ल यो जुन स छ यो चाहिँ भयो माथिको एक नम्बरमा भयो, यो स चाहिँ एक नम्बरमा भयो। त्यसपछि यो न भनेको दुई नम्बरमा भयो। अनि स र ए यो त सँगै लेखिन्छ नि त, स र ए सँगै लेखिन्छ है, स र ए सँगै लेखिन्छ, तिनमा भयो। लास्टमा चाहिँ लेखिने भयो ङ है, ङ के भयो त ङ। अर्थात् यसमा यसको लास्ट अक्षर के भयो त, लास्ट अक्षर के हो त ङ। लास्ट अक्षर के रहेछ त ङ रहेछ। लास्ट अक्षर के भयो त ङ। अर्थात् अब लास्ट अक्षर ङ हो भने ङ फेरि के हो त ङ कन्सोनेन्ट हो, कन्सोनेन्ट हो। ङ के रहेछ त कन्सोनेन्ट हो। अर्थात् मुनिपट्टि यसरी फाच्छीमा आयो, अन्तिममा मुनिपट्टि फाच्छीमा आयो भने त्यो के हुँदो रहेछ कन्सोनेन्ट हुँदो रहेछ भन्ने बुझौँ है। अझ अगाडि हेरौँ, कन्सोनेन्ट हो। अनि यो सनसेङ भन्ने शब्दमा, यो सनसेङ भन्ने शब्दमा अथवा शब्दमा लेखौँ, शब्द ङबाट अन्त्य भएको छ, अन्त्य भएको माथिकै तरिकाले लेखिदिन्छु, अन्त्य भएकोले कन्सोनेन्ट इन्डिङ हो, कन्सोनेन्ट इन्डिङ हो, कन्सोनेन्ट इन्डिङ हो। अब यो कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै सर्टकटमा लेखियो सी, कन्सोनेन्टबाट इन्डिङ भयो, अर्थात् अन्तिममा चाहिँ त्यो क ख ग अक्षर आयो भने के भयो त त्यो कन्सोनेन्ट इन्डिङ भयो सी। यहाँबाट नि बुझौँ, यसरी वाक्यको अन्तिममा फाच्छिम भयो, मुनिपट्टि अन्तिममा कन्सोनेन्ट आयो, यसरी मुनि फाच्छिम भयो भने त्यो भयो कन्सोनेन्ट इन्डिङ। तर अन्तिममा चाहिँ तपाईँको मुनि फाच्छिम झुन्डेको छैन भने त्यो के भयो त भवेल इन्डिङ भयो भनेर बुझौँ। यति बुझ्यो भने नि पुग्छ है। ल अब बढी त इक्जाम्पलबाट बुझिन्छ। अब हामीले इ र गा कसरी छान्ने भन्ने कुरा हेरौँ त। ल अब हामीले यो के सिक्यौँ भने भर्खरै सब्जेक्टसँग इ गा छान्नु पर्यो अर्थात् उन्नुन छान्नु पर्यो भने हामीले विशेष गरी त्यो सब्जेक्टको इन्डिङ केबाट छ, सब्जेक्टको इन्डिङ भवेलबाट हो कि भवेल इन्डिङ हो कि सब्जेक्टको इन्डिङ कन्सोनेन्टबाट भएर कन्सोनेन्ट इन्डिङ हो कि त्यो पहिला हेर्नु पर्यो। अनि त्यो अनुसार हामीले इ र गा मध्ये एउटा छान्ने अथवा उन र नुन मध्ये एउटा छान्ने भनेर बुझ्यौँ है। अब एकचोटि यसको अभ्यास गरी हेरौँ। यसलाई चाहिँ म अहिले साइड लगाइदिन्छु है त। तपाईँले यो मजाले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। बुझ्नु भएन भने भिडियो पज गर्दै ब्याक गर्दै दोहोऱ्याएर तेह्र्याएर हेर्ने र यो इक्जाम्पल लेख्दै गर्दा पनि बुझिन्छ। ल हेरौँ, मानौ एउटै कर्तामा दुईटै लगाउन पायो है। मानौ राम भन्ने एउटा कर्ता भयो, अर्को सीता भन्ने अर्को कर्ता भयो, त्यसै गरी सनसेङ भन्ने एउटा कर्ता भयो, त्यसै गरी हाक्सेङ भन्ने एउटा कर्ता भयो, त्यसै गरी आबजी भन्ने अर्को कर्ता भयो, बुवाले भात खानुहुन्छ, अमनी आमाले खेत जोत्नुहुन्छ, त्यसै गरी आदल छोरोले यस्तो गर्छ, ताल छोरीले यस्तो गर्छ, त्यसै गरी उइसा डाक्टरले यस्तो गर्छ, खानहोसा नर्सले यस्तो गर्छिन्, त्यसै गरी छुबु गृहिणीले यस्तो गर्छिन्, अनि त्यसै गरी अबु माझीले यस्तो गर्छ, त्यसै गरी खोङमुवन सरकारी जागिरीले यस्तो गर्छ, त्यसै गरी सामुनिम साहुनीले यस्तो गर्छिन् भनेर बुझ्नु पर्यो। यो केही फरक परेन, तपाईँले यदि अहिले शब्दको अर्थ छैन, थाहा छैन भने नि केही फरक परेन। तपाईँले के जान्नु पर्यो त पहिला इ र गा छान्ने चाहिँ तपाईँलाई कन्फर्म हुनु पर्यो है। ल हामी त्यही बाटोमा छौँ। ल अब हामीले यहाँ ले भन्नु पर्यो भने दुईटा मध्ये एउटा छान्नु पर्यो है, दुईटा मध्ये एउटा छान्नु पर्यो है। अब यहाँनिर राम भन्नेसँग इ र गा एउटा छान्नु पर्यो। राम कर्ता हो, मानौ रामले फुटबल खेल्छ भन्यो भने खेल्ने काम रामले गर्यो, त्यही भएर राम कर्ता हो। कर्तासँग कि इ गा लगाउनु पर्यो कि उन्नु लाउनु पर्यो, बुझ्नुभयो नि। अब यहाँनिर अहिले हामी सुरुमा इ गा लगाएर हेरौँ है। इ गा मध्ये यसको अन्तिममा मुनिपट्टि फाच्छिम छ, हेर्नुहोस् त, मुनि फाच्छिम भएमा के भनेको छ त कन्सोनेन्ट इन्डिङ हो, सिई हो, अर्थात् यसमा इ लगाउनु पर्यो, राम इ भयो।
है। अर्थात् यसको अर्थ भयो रामले भन्ने भयो। के अर्थ भयो त यसको? रामले भन्ने भयो। त्यहीँनिर सीता भन्नेको मुनिपट्टि फाचिम छैन, फाचिम नभएमा के रहेछ? भवेल इन्डिङ रहेछ। भवेल इन्डिङ भएन भने के भयो त यो राम भवेल इन्डिङ सरी मुनिपट्टि कन्सोनेन्ट छैन, फाचिम झुन्डेको छैन, फाचिम नभएमा भवेल इन्डिङ भयो। भवेल इन्डिङसँग गा लगाउने, सीता गा अर्थात् सीताले, सीताले। त्यसै गरी सनसेङ भयो, सनसेङ अर्थात् मुनिपट्टि फाचिम छ, मुनिपट्टि फाचिम हुनु भनेको फेरि इ हो। सनसेङ, सनसेङ इ के भयो त? सनसेङ इ अर्थात् शिक्षकले भन्ने भयो, शिक्षकले। एकचोटि म क्यामेरा चेक गर्छु कालो अक्षर भएको छ कि छैन, देखिया छ? हो, देखिन त देखिँदो रहेछ, अलिकति राम्रो देखिएन जस्तो छ। पेन चेन्ज गरौँ ल। ल यो पहिलो देखिन्छ जस्तो छ। हाक्सेङ भयो, फेरि हाक्सेङको मुनि पनि फाचिम छ भनेपछि फाचिम हुनु भने त कन्सोनेन्टबाट इन्डिङ हो, कन्सोनेन्ट इन्डिङ हुनु भनेको इ हो। सनसेङ इ सरी हाक्सेङ इ भनेको विद्यार्थीले, विद्यार्थीले, हाक्सेङ इ भनेको के रहेछ? विद्यार्थीले। ओके, अब यो कलर देख्यो कि देखेन हेर्नु पर्यो क्यामेरा। ओके पर्फेक्ट, यो देखिँदो रहेछ है। ओके, सेम तरिकाले अब यो आबजी भन्नेसँग लगाउँ, आबजीसँग नि यी नै लगाउँ है। आबजीसँग हामीले के लगाउन सक्छौँ? योसँग हामीले गा के अरे यो यसको मुनि फाचिम छैन, फाचिम नभएपछि हाम्रो गा लाग्यो, आबजी गा, बुवाले, बुवाले। त्यसै गरी अमनीसँग नि मुनि फाचिम छैन, मुनि फाचिम छैन, मुनि फाचिम नभएपछि के भयो त? गा भयो, गा, आमाले, आमाले। त्यसै गरी आदुल मुनिपट्टि फाचिम छ, ठिक छ है, आदुल मुनि ल फाचिम छ, इ आदरी छोराले, आदरी भनेको छोराले। त्यसै गरी ताल, तालबाट तारी, तारी, तारी भनेको के भयो त? यो मुनि फाचिम छ नि त, मुनि फाचिम छ, तारी भनेको छोरीले, तारी भनेको छोरीले। अनि उइसा मुनिपट्टि फाचिम छैन, फाचिम छैन भने चाहिँ के भयो त? गा भयो, उइसा गा, डक्टरले, डक्टरले। अनि खानहोसा मुनिपट्टि फाचिम छैन अझै, खानहोसा भनेको नर्स हो, के अरे खानहोसासँग गा लाग्यो, यो भनेको नर्स भयो, नर्सले भन्ने हुने भयो है। अब छुबु, छुबु भनेको के हो त? गृहिणी हो, यसको मुनि फाचिम छैन, फाचिम छैन भने छुबु गा, के भयो त? फाचिम छैन भने छुबु गा भनेको गृहिणीले, गृहिणीले। त्यसै गरी अबु, अबुको मुनिपट्टि फाचिम छ त? छैन। अबु भनेको अबु गा, अबु गा भनेको माझी, माझीले। त्यसै गरी छ खोङमुवन, खोङमुवन मुनिपट्टि न फाचिम छ, के सरी मुनिपट्टि न फाचिम छ, न फाचिम, यो खोङमुवनसँग लाग्यो इ, खोङमुवन इ भनेको सरकारी कर्मचारीले, सरकारी कर्मचारीले, कर्मचारीले। खोङमुवन इ भनेको के रहेछ त? सरकारी कर्मचारीले। सामुनिमको पछाडि यो मुनि फाचिम छ, त्यही भएर यसको पछाडि लाग्यो इ है। इ, इले के जनायो त अब सामुनिमी भनेको साउनीले, साउनीले है। यसरी तपाईँको के रहेछ भने तपाईँले यस प्रकारले चाहिँ तपाईँले इ गा छान्ने रहेछ, अर्थात् भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेरेर यसरी छान्ने रहेछ। अब म यही कुरालाई कपी पेस्ट गरेर उन्नन छान्ने कोसिस गरौँ है त। ल अब चाहिँ हाम्रो यहाँ के लगाउनु पर्यो भने सब्जेक्टसँग चाहिँ उन्नुन छान्नु पर्यो, सब्जेक्टसँग उन्नुन। अहिले मैले अघि लेखेको यो सबै हटाइदिन्छु है, सेट। ल भिडियोलाई कन्टिन्यू गरौँ। अब यहाँ चाहिँ हामीले यहाँ भएको मैले त्यो योभन्दा अगाडि जुन उन्नुन छानेको थियो, सरी इगा छानेको थियो र शब्दको अर्थ चाहिँ ले लेखेको थियो, त्यो हटाइदिएँ। अब यसमा चाहिँ किनकि सब्जेक्ट त उनै हुन् है, तपाईँले इगा छाने पनि उन्नुन छाने पनि एउटै हुन्, त्यही भएर अब यिनीहरूमा हामीले ले सरी चाहिँ भन्नलाई उन्नुन छान्नु पर्यो। अब यसमा मुनिपट्टि फाचिम छ, फाचिम हुनु भनेको चाहिँ के हो त? यो कन्सोनेन्ट इन्डिङ छान्नु हो है। फाचिम नहुनु भनेको के हो त? भवेल इन्डिङ छान्नु हो है। जस्तो अब यसमा फाचिम छ, मुनि झुन्डेको छ भने चाहिँ के भयो त? उन छान्नु पर्यो, राम उन अर्थात् राम चाहिँ। त्यसै सीताको मुनि केही पनि झुन्डेको छैन, अर्थात् यो भयो भवेल इन्डिङ। भवेल इन्डिङसँग छानियो नुन, सीता नुन, सीता चाहिँ। त्यसै गरी यो सन्सेङको मुनिपट्टि फाचिम छ, फाचिम भएपछि यसमा छानियो उन, सन्सेङ उन भनेको शिक्षक चाहिँ भयो है। के भयो त? शिक्षक चाहिँ भन्ने हुने भयो। ल, अनि त्यसै गरी सबैको पछाडि पहिला छानौँ त। यसको मुनि फाचिम छ, त्यही भएर यसमा पनि उन छानियो। यो आबजीको मुनि फाचिम छैन, त्यही भएर यसमा नुन छानियो। अमनीसँग फाचिम छैन, त्यही भएर यसमा पनि नुन छानियो। यसको मुनि फाचिम छ, त्यही भएर यसमा अब उन छानियो। फाचिम छ, यसमा पनि उन छान्ने। फाचिम छैन, यसमा नुन छान्ने। यसमा फाचिम छैन, नुन छान्ने है। छुबुसँग फाचिम छ छैन, नुन छान्नु पर्यो। अबुसँग फाचिम छैन, नुन छान्नु पर्यो। यो खोङमोहनसँग फाचिम छैन, नुन छान्नु पर्यो। साउनीसँग नि फाचिम, सरी यहाँ त फाचिम छ, सरी यहाँ खोङमोहनसँग फाचिम छ, उन छान्ने। सामुनिमसँग फाचिम छ, त्यही भएर यसमा पनि उन छान्ने है। अब अर्थ के हुन्छ त भन्दा अर्थको हिसाबले जाउँ। अर्थको हिसाबले आबजी नुन भनेको बुवा चाहिँ, अनि आमा चाहिँ, त्यसै गरी छोरा चाहिँ, त्यसै गरी तारुन भनेको छोरी चाहिँ, त्यसै गरी उइसा नुन भनेको डाक्टर चाहिँ, त्यसै गरी नर्स चाहिँ है। यता गृहिणीबाट गृहिणी चाहिँ, त्यसै गरी अबु भनेको माझी, माझी चाहिँ, खोङमुवन भनेको सरकारी कर्मचारी चाहिँ, अनि साउनी चाहिँ, साउनीसँग के भयो त? चाहिँ भन्ने भयो। ल, यसरी चाहिँ तपाईँको उन्नुन छान्ने रहेछ है। यहाँबाट हाम्रो दुईवटा के कुरा क्लियर भयो भने जुन सब्जेक्ट पार्टिकल पढ्दैछौँ, यो सब्जेक्ट पार्टिकल इगा र उन्नुन दुईटा मध्ये एउटा जुनसुकै प्रयोग गरे नि भयो र यिनीहरूलाई छान्ने तरिका चाहिँ यस्तो भयो है। र अर्को हाम्रो अब पढ्दै न के अरे पढ्नै पर्ने भनेको अर्को चाहिँ भयो हाम्रो object particle. Object particle. Object particle कतिवटा छन् त? मात्र एउटा। त्यो के हो त? उल रुल। के हो त त्यो? उल रुल। यसको अर्थ हुन्छ लाई। उल रुलको अर्थ के हुन्छ? लाई है त। ओबिजे प्लस उल रुल, ओबिजे प्लस उल रुल, यसको अर्थ हुन्छ लाई। अब्जेक्टसँग के हुँदो रहेछ? उल रुल हुँदो रहेछ, यसको अर्थ हुन्छ लाई है त। ल अगाडि बढौँ। अब यसमा पनि सेम हो, केस सेम हो है। यसमा पनि तपाईँको उल भयो भने है, उल भयो भने यो कन्सोनेन्ट इन्डिङसँग लाग्छ, रुल भयो भने यो भवेल इन्डिङसँग लाग्छ। उल भयो भने कन्सोनेन्ट इन्डिङसँग लाग्यो, रुल भयो भने केसँग लाग्यो? भवेल इन्डिङसँग लाग्यो है। अब यसमा थोरै हामीले अगाडि बढौँ। ल, यो हाम्रो अब्जेक्टसँग चाहिँ उल रुल छान्नेमा चाहिँ हामी कन्सोनेन्टबाट यदि यो अब्जेक्ट कन्सोनेन्टबाट इन्ड भयो उल छान्ने, यदि यो अब्जेक्ट चाहिँ भवेलबाट इन्डिङ भयो भने रुल छान्ने रहेछ। उल रुल छान्ने तरिका चाहिँ अघिकै भयो। अलिकति म अघिको कुरालाई कपी गरेर तल ल्याउँछु, तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् है। ल, यो भिडियो हेर्नुहोस् त, यो भिडियोमा के छ त? मुनिपट्टि फाचिम झुन्डिएको छ भने कन्सोनेन्ट इन्डिङ भयो, यदि फाचिम झुन्डिएको छैन भने के भयो त? त्यो भवेल इन्डिङ भयो है। अब हाम्रो यही अनुसार छुट्याएर छान्ने हो है। ल, जस्तो सागुवा, सागुवा यो भनेको चिज वस्तु हो नि त, सागुवा। त्यसै गरी फुल, फुल, त्यसै गरी फाप, भात है। त्यसै गरी अलि अक्षर सानो बनाउनु पर्यो, खिउल, सुन्तला है। त्यसै गरी मानव राम्यान, चाउचाउ। त्यसै गरी रेमोन, रेमोन भनेको कागती। त्यसै गरी याछे सागसब्जी। त्यसै गरी सुक्चे होमवर्क है, मानव यनफिल पेन्सिल है। त्यसै गरी यति लेख्यो भने पुग्छ होला, पुग्छ है।
ल अब हाम्रो योसँग के छान्नुपर्ने छ हामीलाई भने, हामीलाई चाहिँ के छान्नुपर्ने छ भने योसँग यो इन्डिङ हेरेर, यो यिनीहरू यो अब्जेक्ट यो चिज वस्तुको इन्डिङ हेरेर उल रुल छान्नुपर्ने छ। यो भवेलबाट इन्डिङ छ, यसको अन्तिममा मुनि फाच्छिम छैन नि, मुनि फाच्छिम नभएपछि केबाट इन्डिङ भयो त? यो मुनि फाच्छिम नभएपछि यो भयो भवेलबाट इन्डिङ भयो, भवेल इन्डिङ हुने बेलामा छान्नु पर्यो रुल, सागवा रुल। यो हेर्नुहोस्, यसको चाहिँ मुनिपट्टि फाच्छिम छ, फाच्छिम छ भने चाहिँ योसँग छानिने भयो उल, फुर उल। मुनिपट्टि फापसँग मुनिपट्टि फाच्छिम छ, फाच्छिम हुनु भनेको योसँग पनि उल छानिन्छ। खिउलसँग पनि मुनिपट्टि फाच्छिम छानिन्छ, योसँग नि भयो उल है। त्यसै गरी रेमन मुनिपट्टि फाच्छिम छ, फाच्छिमसँग पनि उल, सरी रामेनसँग उल। त्यसै गरी रेमनको नि मुनि फाच्छिम छ, योसँग पनि उल है। याछेसँग मुनिपट्टि फाच्छिम छ त? छैन। यो फाच्छिम नभएपछि के भयो त? रुल भयो। भवेल इन्डिङ के भयो? रुल भयो। अर्को हेर्नु त सुक्चे होमवर्क, सुक्चेको मुनि फाच्छिम छ त? छैन। फाच्छिम छैन भनेपछि यो के भयो? यहाँ पनि रुल। यो हेर्नु त एनफिल, एनफिलको मुनि फाच्छिम छ, फाच्छिम भएपछि के भयो त? यो उल भयो। यसरी छान्ने है। यसरी छान्न त सजिलो छ नि, छान्न त गाह्रो छैन। अब अर्थ चाहिँ के हुन्छ त? सागुवा भनेको स्याउ हो, स्याउ हो, स्याउलाई, सागुवा भनेको स्याउ, स्याउलाई। फुल भनेको घाँस, घाँसलाई, फुल भनेको घाँस, घाँसलाई। फाप भनेको भात, फाप भनेको भात, भातलाई, फाप भनेको भात, भातलाई। खिउल भनेको सुन्तला, सुन्तला, सुन्तलालाई। खिउल भनेको के रहेछ? सुन्तला। खिउरुल भनेको सुन्तलालाई। रामेन भनेको चाउचाउ, चाउचाउ, अनि योसँग लाई, चाउचाउलाई। रेमन भनेको कागती, कागती, योसँग पछाडि जोड्यो लाई, कागतीलाई। अनि याछे भनेको तरकारी, याछे भनेको तरकारी, यसको पछाडि लाग्यो लाई, तरकारीलाई है। अर्को छ सुक्चे होमवर्क, सुक्चे भनेको के रहेछ? होमवर्क। सुक्चे भनेको के रहेछ? होमवर्क, यसको पछाडि लाग्यो लाई, होमवर्कलाई। अर्को छ एनफिल, एनफिलको पछाडि के भयो त? पेन्सिल, पेन्सिललाई, के भयो त? पेन्सिललाई। हेर्नुहोस् त, स्याउलाई, घाँसलाई, के भयो? घाँस भयो क्या? घाँसलाई, अनि त्यसपछि भातलाई, सुन्तलालाई, चाउचाउलाई, कागतीलाई, तरकारीलाई, होमवर्कलाई, पेन्सिललाई भनेर यसरी जोडिने भयो। अब हामी दुई तिनवटा वाक्य बनाउँ, तपाईँहरूलाई सजिलो लाग्छ है। ल जस्तो हेर्नुहोस् त, अब यो पूर्ण वाक्य, म भात खान्छु, म भात खान्छु। अब यसमा म भात खान्छु जुन भन्ने छ, यसमा चाहिँ तपाईँले छ भात, छ भनेको म, भात भनेको चाहिँ फाप भयो, अनि खानु भनेको मक्ता भयो। अब मक्ताबाट बनिदा सुम्दा जोडेर तपाईँले मक सुम्निदा लेख्न जान्नु भएको नै छ है। अब यहाँनिर के गर्नु पर्यो भने तपाईँले यहाँ चाहिँ यो अहिले म मात्रै छ, मको पछाडि पार्टिकल छैन नि, म भनेको त कर्ता हो, त्यसै गरी भात भनेको कर्म हो। के भनेको छ त हामीले? कर्ताको पछाडि पनि पार्टिकल हुनु पर्यो, त्यसै गरी कर्मको पछाडि पनि पार्टिकल हुनु पर्यो भनेका छौँ। अर्थात् अब कर्ता पार्टिकल के के छन् त? हामीसँग कर्ता पार्टिकल छन् कि उन्नुन छन्, कि उन्नुन नभए ईगा, कि उन्नुन कि ईगा। कर्म भनेको के हो? कि उल कि रुल छ है। अब हामीले यो दुईटा मध्ये एउटा जुन छाने पनि हुन्छ, अहिले हामी उन्नुन छानौँ, छ नुन, किनभने भवेल इन्डिङबाट छ, नुन लाग्यो। अनि भातसँग चाहिँ यो कन्सोनेन्टबाट इन्डिङ छ, उल लाग्यो, फाबुल। हेर्नुहोस् त के भयो, के हुँदो रहेछ त? छ नुन फाबुल मक्सुम्जा। अर्थात् यहाँ चाहिँ नेपालीमा यो ले लेखेको छैन, चाहिँ लेखेको छैन, भातसँग लाई लेखेको छैन, तैपनि हामीले कोरियनमा चाहिँ पार्टिकल छुटाउनै नहुने रहेछ। के बुझ्नु पर्यो त? पार्टिकल छुटाउनै नहुने रहेछ। त्यसै गरी अर्को बुवा, बुवा तरकारी टिप्नुहुन्छ। ल बुवा तरकारी टिप्नुहुन्छ। यसमा बुवा भनेको आबजी, बुवा भनेको आबजी, तरकारी भनेको याछे, तरकारी भनेको के रहेछ? याछे। टिप्नु भनेको के रहेछ? तादा। टिप्नु भनेको के रहेछ? तादा। अब तादाबाट हामीले बनाउनु पर्यो तामनिदा, तादाबाट के बनाउनु पर्दो रहेछ? ताम्निदा। अब हाम्रो यहाँनिर छुटेको कुरा के छ त? नेपालीमा त सही छ नि, बुवा तरकारी टिप्नुहुन्छ, नेपालीमा सही छ, तर कोरियनमा के हो त? यिनीहरूको पछाडि हामीले पार्टिकल नलगाइकन सुख छैन है। जस्तो हेर्नु, बुवा भनेको कर्ता हो नि, काम गर्ने मान्छे कर्ता, तरकारी भनेको चिजवस्तु हो नि, कर्म भयो। यिनीहरूको पछाडि कर्ता र कर्मको पार्टिकल छ। अघि हामीले यहाँ उन्नुन र इगा मध्ये नुन लायौँ। अब यो यसमा चाहिँ आबजीसँग चाहिँ इ र गा मध्ये इगा लगाउँ, सरी इगा लगाउँ। अब इगा मध्ये अब तपाईँको मुनि फाच्छिम छैन, त्यही भएर गा लाग्यो। आबजी गा के भयो त? आबजी गा। याछेसँग रुल, आबजी गा याछे रुल, आबजी गा याछे रुल। बुवाले सागसब्जीलाई, बुवाले सागसब्जीलाई ताम्निदा भनेको टिप्नुहुन्छ। बुवाले सागसब्जीलाई के गर्नुहुन्छ? टिप्नुहुन्छ है। बुवाले सागसब्जीलाई टिप्नुहुन्छ। त्यसै गरी शिक्षक पढाउनुहुन्छ, पढाउनुहुन्छ है। ल हेर्नुहोस्, शिक्षक पढाउनुहुन्छ भन्ने त छ, तर यहाँ के पढाउनुहुन्छ भन्ने छैन नि, त्यो नभए पनि हुन्छ, केही पनि फरक परेन। जे होस् यहाँ शिक्षक भनेको हामीसँग कर्ता छ, अर्को चाहिँ हाम्रो यहाँ क्रिया छ, यो दुईटाबाट पनि वाक्य बन्यो। शिक्षक भनेको सन्सेङ भयो, सन्सेङ भयो, कर्ता भइसकेपछि योसँग पार्टिकल लगाउनै पर्यो, अझ सन्सेङ निम भन्यो अलि रेस्पेक्ट हुन्छ। कर्तासँग पार्टिकल तपाईँले के इगा लगाउनु पर्यो के उन्नुन लगाउनु पर्यो। अहिले हामीले दुईटा मध्ये एउटा जुन युज गरिदिँदा नि भयो है। यहाँनिर अहिले हामीले इगा र उन्नुन मध्ये उन युज गऱ्यौँ। ल, सन्सेङ निम उन पढाउनुहुन्छ भनेको खारु छिदा, खारु छिदाबाट खारु छेयो, के हुँदो रहेछ त? सन्सेङ निम उन खारु छेयो, शिक्षक चाहिँ पढाउनुहुन्छ। यसरी चाहिँ हाम्रो पार्टिकलको बेसिक नर्मल चाहिँ पार्टिकलको यति हो है। अब एडभान्समा पार्टिकलको अलिकति एडभान्समा चाहिँ अलिकति फरक चाहिँ के छ भने तपाईँको जस्तो इगा कस्तो अवस्थामा लगाउने, उन्नुन कस्तो अवस्थामा लगाउने, उल्रुल कस्तो अवस्थामा लगाउने भनेर थोरै एडभान्स तरिकाले सिक्नुपर्छ। त्यो एडभान्समा पनि इन्टरमिडिएट भनौँ न, एडभान्सै तरिका त अलिकति बुक छोएपछि पढाउँला। जस अहिले चाहिँ थोरै यो अर्को भिडियोमा हेर्नु होला तपाईँ, हामीले यो इगा र उन्नुन र उलरुलमा अझ के के भिन्नता छ भनेर अर्को भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ है त। ल।